चालु आर्थिक वर्षको मौद्रिक नीतिले वाणिज्य बैंकहरूले कुल कर्जाको न्यूनतम 25% प्राथमिकता प्राप्त क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्थालाई परिमार्जन गरी कृषि क्षेत्रमा न्यूनतम 10% र ऊर्जा तथा पर्यटन क्षेत्रमा न्यूनतम 15% कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था गरेको छ। केन्द्रीय बैंकको यो व्यवस्था पनि बैंकहरूले नयाँ कर्जा प्रवाह भन्दा पनि सो क्षेत्रका पुराना कर्जालाई तानेर 10% पुर्याउन खोजेका हुन्। त्यसका साथै ऋणीले पनि एक बैंकबाट अर्को बैंकमा कर्जा सारेर नयाँ बनाएर कर्जामा ब्याज सहुलियत लिन खोज्दा पनि कर्जा सार्ने क्रम बढेको हो। बैंकहरू तोकिएको सीमा पुर्याउनका लागि पनि पुराना कर्जा ल्याएर नयाँ देखाउने र ऋणीलाई सहुलियत दिई लोभ्याउने अभ्यासले सरकारले जुन उद्देश्यबाट कृषि कर्जामा सहुलियत दिएको हो त्यसको भने उपलब्धि हुँदैन। गत आर्थिक वर्षमा प्राथमिकता प्राप्त क्षेत्रमा आफ्नो कुल कर्जाको न्यूनतम 25% कर्जा लगानी गर्नुपर्ने व्यवस्था गरिएको थियो। जस अन्तर्गत कृषि क्षेत्रमा 10%, जलविद्युतमा 5%, पर्यटन क्षेत्रमा 5% र बाँकी 5% अन्य प्राथमिकता प्राप्त क्षेत्रमा अनिवार्य रूपमा लगानी गर्नुपर्ने व्यवस्था यस बैंकले गरेको थियो। सो व्यवस्था अनुसार गत आर्थिक वर्षमा करिब 4 खर्ब 88 अर्ब 68 करोड कर्जा प्रवाह भएको थियो। कृषि क्षेत्रमा लगानी अभिवृद्धि गर्न व्यवसायिक कृषि तथा पशुपन्छी कर्जा सम्बन्धी कार्यविधि नै बनाई सहुलियत ब्याज दरमा कर्जाको व्यवस्था गरेको छ। नेपाल सरकारले 5% ब्याज अनुदान व्यवस्था गरेको व्यवसायिक कृषि तथा पशुपन्छी कर्जा कार्यक्रम अन्तर्गत गत आर्थिक वर्षमा 8 अर्ब 23 करोड 63 लाख भन्दा धेरै कर्जा लगानीमा गरेको छ भने 47 करोड 45 लाख भन्दा धेरै ब्याज अनुदान दिएको केन्द्रीय बैंकले जनाएको छ। प्राथमिकता प्राप्त क्षेत्रको लगानी बढाउनका लागि स्रोतको समस्या नहोस् भनेर पुनर्कर्जा कोषको सीमा पनि 35 अर्ब पुर्याउने भएको छ।